भौगोलिक आधारमा नेपाललाई तीन क्षेत्रमा विभाजन गरिन्छ: हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश। आज हामीसँग हिमाली प्रदेशको बारेमा केही महत्त्वपूर्ण पोइन्टहरू रहेका छन्। हिमाली प्रदेश भन्नाले समुद्र सतहको 3000 मिटरदेखि 8848 मिटर उचाइसम्मको भूभागलाई जनाउँछ। हिमाली प्रदेशलाई तीन भागमा विभाजन गर्न सकिन्छ: मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल। उत्तर दक्षिण चौडाइ करिब 25 किलोमिटरदेखि 50 किलोमिटरसम्म रहेको छ। हिमाली प्रदेशमा 21वटा जिल्लाहरू पर्छन् र 163वटा स्थानीय तहहरू यसमा रहेका छन्। नेपालको कुल भूभागको 21% भूभाग चाहिँ हिमाली प्रदेशले ओगटेको छ भने नेपालको कुल जनसङ्ख्याको 9.98% जनसङ्ख्या चाहिँ हिमाली प्रदेशले ओगटेको छ। यो 2068को जनगणना अनुसार हो। सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भने सबैभन्दा सानो जिल्ला चाहिँ बाजुरा हो क्षेत्रफलको आधारमा। र हिमाली प्रदेशको मुख्य पेसा भनेको चाहिँ पशुपालन र जडीबुटी हो।